राइफल लिएर बस्नु भएको छ, बन्दुक लिएर बसेको अवस्था। पहिलाको नेपालको आधुनिक तोप यहाँनिर छ।
आफ्नै मामा हस्पिटलमा कि
ल गोर्खा चौतारी यहाँ पानी हाल्दै हुनुहुन्छ हाम्रो सिस्टरले।
होइन, टेम्पोमा जान्छौँ होला हौ। तपाईँ आए त बाइकमा जान्थ्यो नि।
ल यहाँ माथि चढ्दैछौँ। हेलो नमस्ते, सेवा सेमु नाम, म यहाँ सञ्चय छु। तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म फेरि पनि बिहानै घरैबाट सुरु गरेँ साथीहरू। अहिले चाहिँ अब म ड्युटीतिर लाग्नु आँटेको। अब ड्युटीमा गएर फेरि भेटौँला के कस्तो हुन्छ आजको भिडियो होइन। अनि आज चाहिँ मैले घरदेखि स्टार्ट गरेर कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ मेरै भिडियोले तपाईँहरूलाई जनाउनेछ, जानकारी गराउनेछ भन्दै आजको भिडियो चाहिँ म सुरु गरेँ साथीहरू। तपाईँहरू पनि नयाँ हुनुहुन्छ र मेरो च्यानलमा भर्खर आइपुग्नु भएको छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र भिडियोलाई पनि हेरिदिनु होला। पुरानो साथीहरूले, पुरानो मेरो भ्युवरहरूले चाहिँ एकदम भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला, किनकि हिजो आज भ्युजै छैन हौ भन्नुपर्दाखेरि पीडितै छु, त्यही भएर पनि भिडियो हेरेर सपोर्ट गरिदिनु होला। भ्लग भनेको यस्तै हो, कहिले राम्रो आउँछ कहिले नराम्रो आउँछ, कहिले बाटोको आउँछ कहिले घरको आउँछ कहिले डाँडाकाँडाको आउँछ, भ्लगको टुङ्गै हुँदैन। अब हाम्रो कन्टेन्ट भनेकै बाटोमा हिँड्दै गरेको ओरेकोदेखि लिएर घरमा खाना खाएको आदि इत्यादि मात्र हुने हो कन्टेन्ट। कुनै बेला यसो अलि राम्रो पनि भइहाल्छ भेटेको बेला, होइन भने यस्तै हो साथीहरू। यस्तै भिडियोलाई चाहिँ हेरेर तपाईँहरूले साथ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँहरूलाई सबैलाई ढोगेँ है त भन्दै अब चाहिँ म भिडियो भन्दा नि अब ड्युटीतिर लागेँ साथीहरू। अब चाहिँ ड्युटीतिरै भेटौँला, के कस्तो हुन्छ कस्तो आउँछ भिडियो है त साथीहरू। हस् ल मेयर साम्पाङको पार्कतिर आज आइएको छ यसो घुम्नलाई। यहाँको दर्शक भएर मान्छेहरू त किरैसरी छ। यो चाहिँ गोर्खा चौतारी जाने बाटो, माथि आराधरन जाने बाटो मासतिर पट्टि यो गेट कटेर जानुपर्छ। गोर्खा चौतारीको आसपासमा म आइपुगेको छु साथीहरू। भिडभाड यस्तो छ है, बाटो यस्तो दामी बनाएको छ। यताउतै पुरा मान्छेहरू फोटो खिच्ने, रमाइलो गर्ने, रमित हेर्नेहरू थुप्रो छ। साम्पाङले यहाँनिर गिटी कुट्दै गरेको दृश्य छ, फोटो खिच्दैछन् यहाँ बसेर। यो चाहिँ गोर्खा चौतारी यहाँ मासतिर छ, त्यही जाने बाटो हो। यस्तो राम्रो बनाएको छ झन्डा। यहाँ मासतिर गोर्खा चौतारी, गोर्खा चौतारीको दृश्य पनि देखाउने छु है त। ल साथीहरू म जाँदैछु, अगाडि बढ्दैछु है त। यहाँ अगाडिपट्टि गोर्खा चौतारी, रुखहरू पहिला रोपेको रुखहरू यत्रो यत्रो भइसक्यो, जङ्गल भइसक्यो। यो सबै रोपेको रुखहरू पहिला यहाँनिर सबै गिटी बालुवाहरू थियो, अहिले चाहिँ जङ्गल भयो। मान्छेको भिड यस्तो छ। मेजर सापी राइफल लिएर बस्नु भएको छ।
बन्दुक लिएर बसेको अवस्था।
हुलिया चेन्ज गरेर मास्क लगाएर हिँडेपछि
ल साथीहरू, म चाहिँ माथितिर प्रवेश गरेँ। यहाँनिर पहिलाको नेपालको आधुनिक तोप यहाँनिर छ। बोलो तोप।
चिप्लिँदो रहेछ है यहाँ त। यसलाई त्यो भएकै ठाउँमा साह्रो खेलाउनु खोज्छ, यहीँ खिचिदियो यसलाई। यहीँ उभि त्यो भएको ठाउँमा।
ल गोर्खा चौतारी आइपुग्यो है। गोर्खा चौतारी यो चाहिँ त राम्रो छ। ल यस्तो राम्रो बनाएको छ। यता पछाडिपट्टि पनि म घुमाएर देखाउँछु सबै यो गोर्खा चौतारी। ल बर्खा चाहिँ यहाँ पानी जम्ने सम्भावना छ है। यहाँ खाल्डोभित्र छ, निकासी कहाँ बनाएको छ। ल साथीहरू, गोर्खा चौतारीको दृश्य यही हो। मान्छेहरू वरिपरि आएर भिडियो बनाउने, टिकटक बनाउने, फोटो खिच्ने, रमाउने गर्दै गरेको अवस्था। ल साथीहरू, यहाँको दृश्य देखाउँदै म चाहिँ बाहिरिने कोसिसमा छु, बाहिरिँदैछु है त। निकास त यहाँ बनाएको रहेछ यसको। ल यहाँ मासतिर आराधरण, यहाँ रहेको छ आराधरण। आराधरणको वरिपरि गार्डन पुरै पुरै सजावट छ। यहाँनिर पोखरी छ, माछा ठुल्ठुलो भइसकेछ, माछाहरू ठुल्ठुलो भएछ, कुद्दैछ। ल यो चाहिँ आराधरण। मासतिर गाना बज्दै रहेछ साथीहरू, बन्द गरिदिन्छु है। ल साथीहरू, म चाहिँ बाहिरिँदैछु है। यहाँको गोर्खा चौतारीलाई देखाएर यहाँ यस्तो राम्रो बनाएको छ। पहिला चाहिँ गिटी बलुवा मात्रै थियो यतातिर, अहिले चाहिँ यस्तो सजाएको छ, यस्तो रङ्गिन बनाएको छ। मान्छेले चाहेर गऱ्यो भने के चाहिँ हुँदैन भन्ने कुरो चाहिँ
यहाँ पनि छ त दामी। हाम्रो मालदाले त बनाउँदै हुनुहुन्छ कहाँ?
अनि डाटा चल्दैन,
यहाँ त केही चल्दैन,
उही बनाउनु मात्रै नि राख्नु हो, यति त लगाउनु नि यार।
बनाइराख्नु भरे अपलोड गर्नु नि।
त्यत्रो मालदाले भनेको
हामी आएको छौँ यसो गर्नु अब।
यहाँ हाम्रो कमला बहिनी, हाम्रो भाइ,
बनाइराख्नु। सबैभन्दा ह्यान्डसम ज्वाइँ पनि आएको छु भनेर भन्नु।
सबैभन्दा ह्यान्डसम चाहिँ।
ल
ल
भरे मालदाको हेर्नुपर्छ युट्युब।
ल ए हाम्रो हजुर ए देखेको अघि बिहान, पहिला देखेको थिएन होला।
ह्यान्डसम छोरा तपाईँले देख्नै भएको थिएन होला कि देख्नु भएको थियो? ए देखेको होइन, पहिला पहिला चाहिँ जेठा छोरा जेल भन्नु ऊ पछाडिको मुनिको जेठा भाइ,
ए
जेठा भाइको छोरी, ओ सानो नानी, बडाबडीको परिवार
हाम्रो बडीहरू बडा फ्यामिली घुम्न आउनुभएको।
फ्यामिली,
अनि हामी चाहिँ गुरुजी,
5 भागमा एक भाग फ्यामिली मात्रै छ।
यता आउनु बुढो, यता आउनु,
ह्यान्डसम गुरुजी के हो?
ह्यान्डसम गुरुजी अरे हामी चाहिँ। ल
घुमा त गरेर हामी के के गरिरहेको।
उठाइराख्नु।
लाउरे दाइ ड्युटीमा आउनुहुन्छ, हाम्रो लाउरे दाइ गोर्खा चौतारीको ड्युटी है। टु सेम बनाइदिएको छ हौ। बाँसको बुट्टाहरू रोपेर एकदम दामी बनाएको छ। ए दायाँ बायाँ यो बाँसको बुटो यहाँदेखि हुँदै म पनि उकालो हेर्दै हेर्दै जाँदैछु। उनीहरू चाहिँ
मलाई पनि देखाउनु है मालदा घरिघरि।
आउँदैछु।
मलाई देखाउनु भएन सब विद्यार्थीहरूले लाइक हानिदिएर बर्बाद बनाउँछ नि फेरि।
ल यहाँ हाम्रो भाइ ह्यान्डसम है,
350 जना विद्यार्थीले लाइक हानिदियो भने त फेरि हो।
350 जनाको ह्यान्डसम सर।
अब एकैछिन तपाईँको भ्युज बढेर जान्छ फेरि।
हे तेरिका। हजुर यहाँ माथि नि के छ हौ?
मन्दिर कि के हो त्यो, पूजा गर्ने ठाउँ होला।
अरे हो ल ढोक्नु पऱ्यो।
11,000देखि रहेछ,
ल
11,000देखि माथि रहेछ, 25,150 रहेछ।
ह्यान्डसम सरसँग हाम्रो
टेरिका
ल आज घुमघाम ह्यान्डसम सरसँग।
यताबाट जाँदा हुन्छ, यताबाट जानु पाइँदैन होला ठाउँ,
ए घुम्ने ठाउँ त कति हो कति है पाइयो।
यताबाट उता पनि जानु पाइन्छ क्या है। अनि यहाँ माथि पनि चढ्छ त, कहाँबाट चढेको छ?
यो चढ्ने ऊ पर सिँढी रहेछ नि त,
ए रहेछ रहेछ, ऊ माथि पुगिसक्यो।
ऊ माथि श्रमदाताले पानी छेप्दै हुनुहुन्छ। ल
अझै बनिँदै बाहिर त कहाँ माथि पुगिसक्यो त बाहिर त फेरि।
बाँकी छ हाम्रो टिम माथि माथिसम्म पुग्नु भएको छ।
दाइले पुरा कैद गरिरहेको छ, पुरा क्यामेरामा कैद खिचौँ ल, त्यहाँ पनि पुगौँ न त।
ल पुग्दैौँ न हामी, ऊ त्यो माथि उकालोमा पनि चढेर एकचोटि हेर्छौँ है।
उकालो ओह्रालो मोटर भरेर
जानुहोस्। ल यहाँ मासतिर पनि यस्तो भइसकेछ, थुप्रो भएछ नआएको हामी पनि। आज चाहिँ घुँडा टेकेरै आइयो।
यो चाहिँ पुरा हामी यहाँ आज जानेछौँ।
ल यता तल देख्दै हुनुहुन्छ गोर्खा पार्क, गोर्खा चौतारी।
मेरो मोबाइल पनि भर्खर झिकेको, आइफोनवालाहरूले मात्रै झिक्छ नि, त्यही भएर नझिकेको। ठिकै छ, एन्ड्रोइड भए पनि झिकिदिएको।
कस्तो छ।
धेरै पछाडि घुम्न अहिले है।
हो होइन, बिचरा त्यो मामा खसेछ हौ, आफ्नै मामा
एकदम मन
ल
खसेछ कि।
गोर्खा चौतारी यहाँ पानी हाल्दै हुनुहुन्छ हाम्रो सिस्टरले।
होइन, टेम्पूमा जान्छौँ होला हौ, तपाईँ आए त बाइकमा जान्थ्यो नि।
ल यहाँ माथि चढ्दैछौँ।
भए पनि
यहाँबाट चाहिँ दामी देख्दो रहेछ भ्यू।
हजुर
यहाँबाट दामी रहेछ। पोहोर आएको त्यहाँदेखि आएको छैन।
ल गोर्खा चौतारी मासतिरदेखि दामी देखिँदो रहेछ।
अनि नजिकै भन्यो, हामी त यतातिर आउँदैन क्या, बनाउँदै थिएँ आउँदाखेरि दिदीहरूसँग आएको, दिदी भेनाहरूसँग आएको थियो।
कस्तो हिलो लाग्छ कि बनाउनु त्यो चाहिँ हुँदै हिलो।
अहिले चाहिँ धेरै राम्रो बनाएको रहेछ हौ।
यो भर्खर मैले भिडियोमा हेरेको थिएँ।
यो बनाउँदैछ हामी आउँदाखेरि। उद्घाटन त भर्खर उयो हो नि होइन।
चुइँ चुइँ गरेको यो यार।
Diya, look at here.
ल गोर्खा चौतारीको आसपास यस्तो छ।
Give a smile. So beauty, beauty and cutie, princess.
अनि हामी चाहिँ यता माथि चढेर
Princess यस्तो यहाँनिर यस्तो दामी झुन्ड्याइदिएर
माथिदेखि भिडियो गर्दैछौँ।
दामी झुन्डाएर पनि के हो दिया? ल हे भगवान्। दाइ जाउँ।